Hello guys, welcome back to my YouTube channel. New day new vlog लिएर आइसकेको छु। आज चाहिँ हामी घुम्न जाने नेक्स्ट डे, आएको त 3 दिन भइसक्यो, घुम्न जाने चाहिँ नेक्स्ट डे। अब चाहिँ खोइ आज चाहिँ बेगनास तालतिर गइन्छ होला। हिजो पोखरा लेक साइडतिर गयो, आज बेगनास तालतिर। अनि आज चाहिँ त्यता घुम्न गइन्छ होइन। हामी चाहिँ रेडी भएर बसिरह, बाइकमा त्यहाँ बाइक त्यहाँ ऊ त्यहाँ एक्सिडेन्ट ल खतम भइगयो नि, खतरनाक।
एक्सिडेन्ट एक्सिडेन्ट पराएको खतरनाक लाग्यो। अब ब्रेक नभए साइकल लगेर
पानी बिहानभरि पानी पऱ्यो, अनि अहिले चाहिँ फेरि मस्त घाम लागिरह। टक्क आउटफिट, बाइक यहाँ छ। अब चाहिँ नि हामी निस्किन्छौँ,
आज चाहिँ गाडीमा जाने दोस्त।
गाडीमा जाने हो।
आज अब यो बाइकमा तेल हाल्ने झन्झट यताउता नगरौँ, बरु त्यो पैसाले खाना हुन्छ मजाले।
घर चाहिँ अब आज नै हामीले बाइक चाहिँ लिएर आएको थियौँ, बाइकमा नजाने रे गाडीमा जाने रे, ठिकै छ
अनि आज ठुलो मम्मीहरूलाई पनि जाने भन्नुभएको नि त, बाइकमा जानु मिलेन, त्यही भएर अब गाडीमा जाने चारजना।
त्यो पनि हो मस्त। अहिले बाइक चाहिँ अब हिजो चाहिँ यही बाइक लिएर गयो, अब भोलि चाहिँ अर्को बाइक, भोलि चाहिँ अनि फेरि भोलि चाहिँ हामी बाइक लिएर जान्छौँ होला।
हामी दुइटा मात्र जानु भएको थियो हिजो, बाइक लिएर गएको जानु मिलेको छैन।
भोलि हामी कता जानु हो? भोलि फेरि हामी कता कता पुगिन्छ है।
भोलि फेरि कता कता गइन्छ
भोलि चाहिँ लास्ट घुमेर हामी चाहिँ पर्सि चाहिँ हामी घर फर्किन्छौँ होला सायद।
बेलुका डिस्कस गरौँ।
फर्किन्छौँ कि फर्किँदैनौँ फिक्स चाहिँ छैन। पर्सि चाहिँ घर फर्किन चाहिँ सक्छौँ होइन। अनि भोलि चाहिँ अलिअलि घुमेर भ्याउँछौँ हामी। भोलि आज यता साइड जान्छौँ, भोलि फेरि उतापट्टि साइड हामी त्यहाँ जानुपर्ने हो, त्यतातिर भ्याएर अनि निस्किन्छौँ। अहिलेको लागि चाहिँ ब्लग यतै, अहिले फेरि हामी बाटोमा गएर भेट्नुपर्ने हुन्छ।
गाइस फाइनली हामी आइपुगिसक्यौँ है बेगनास ताल।
यस्तो बनाएर हामी चाहिँ बेगनास ताल है, बेगनास ताल इन्ट्री भइसक्यो।
अनि सदन बेगनास ताल है, बेगनास ताल। ल हामी आइसक्यौँ। अनि त्यहाँबाट यहाँ बोटिङ सुटिङ भइरहेको छ यहाँ अहिले। सो धेरै भएर हिँड्छ, यहाँ त टन्नै थियो, यहाँ चाहिँ अलिक थोरै थोरै मात्र रहेछ, धेरै छैन। अनि मान्छे पनि धेरै रहन्छ। यहाँ फुटबल ग्राउन्ड रहेछ ल यहाँ। तर यहाँ ट्याक्क होइन फुटबल खेल्दा खेल्दै यता तालमा पुग्यो भने चाहिँ के हुन्छ होला है।
यो चाहिँ माछा पाल्ने
हाम्रो यसो भिरा कुल्टेर फुटबल लिन जाँदा त टन्नै टाइम लाग्थ्यो, यो त हराउँछ त है,
हुन त यहाँ डुब्नु पर्दैन नि त, त्यो जाली लाख नि त, त्यस्तो जाँदैन नि त बाहिर।
बाहिर जाँदैन है जान त।
टक्कै देखाइदिनु।
इनकेस गयो भने त खतम हुने रहेछ त है। कस्तो कस्तो लागेको छ भन्नु नि त नि,
अहिले चाहिँ हामी लभली लभली पिस पिस।
लभली लागेको छ। ल ऊ त्यहाँ चाहिँ माछा पाल्ने रहेछ है त्यहाँनिर।
पहिला हामी आउँदा त यहाँ उ थिएन हेर, केही पनि थिएन, डाँडामा त थियो क्या।
तिमी आएको थियौ पहिला हो र? यो सब पछि बनायो हो? म त अहिलेसम्म आएको छैन भने,
यो ढुङ्गा चाहिँ थिएन कि।
म त आएको छैन क्यारे अहिलेसम्म। खोइ पहिला पुरानो ठाउँ आयो कि म यादै छैन आए पनि
यो ढुङ्गा चाहिँ पहिला ओछा थिएन।
हो। म आएको छु होइन, यहाँ आयो भने ठुलो मामाहरूसित आयो, थाहा नै छैन मलाई। अनि बिर्सेँ होला मैले। त्यहाँनिर चाहिँ बिगनास लेक भनेर लेखेको छु उहाँनिर।
अब सिनेमेटिक एउटा बेगनास तालमा एकदम यहाँ चाहिँ पिस इन्भाइरोमेन्ट छ है, एकदम पिस। क्या मजा आइरहेको यहाँ बस्नलाई। हामी चाहिँ यहाँ बसेर हेरिरहेको मस्त, यहाँ चाहिँ पिस। यो
एक्लै भ्लग बनाउनु थालेको थिएँ,
बनाउनै पर्ने हुन्छ, कस्तो मजा आइरहेको। तर यहाँ बस्नु चाहिँ हामीलाई चाहिँ
मजा त मजा आउँछ यार। यो फेवातालभन्दा अलिक पिस ठाउँ रहेछ कि है। ऊ ताल पनि ठुलो होइन, दामी।
ताल त योभन्दा फेवातालै ठुलो हो, भए पनि यहाँ चाहिँ अहिले हाइटमा डाँडामा छ नि त माथि।
यो खुल्ला कि खोइ के भएर मलाई चाहिँ यो ठुलो लाग्यो कि।
चाहिँ
माछा आयो जस्तो है, माछा आयो जस्तो।
माछा आयो जस्तो यसले माछा पऱ्यो है, माछा क्या मजा आइरहेको यहाँ बस्न चाहिँ बरु। पिस पोखरा चाहिँ अलिकति तल फेवाताल चाहिँ अलिकति क्लाउडेड एरिया, यो चाहिँ पिस एरिया, पिसफुल नेचर यहाँ चाहिँ। नाइस है त।
हो, त्यहाँ डेटिङ जानुभन्दा यहाँ आउन ठिक हुन्छ। तर यो
हामीलाई चाहिँ भ्लग गर भनेर एकजनाले रिकमेन्ड गर्नुभएको थियो
ओ
होइन, अनि त्यही भएर चाहिँ हामीले भ्लग गरिदिइरहेको उहाँको लागि भयो नि।
यस
उहाँले चाहिँ रिकमेन्ड गर्नुभएको थियो हामीलाई आज भर्खर भ्लग गर्नुहोस् हजुरहरूले भनेर बिहान, अनि त्यही भएर चाहिँ आज हामीले भ्लग हालिदिएको।
बिहान
नाइस। अहिलेको लागि चाहिँ यतै व्यवस्था गरौँ। अब हामी माथितिर गएर त्यहाँ फोटोसोटो खिच्नु पर्ने हुन्छ उता, अनि लेफ्ट लगाउँला।
यो भनेको चाहिँ म ट्रान्सलेट गरिदिन्छु। बेगनास ताल चाहिँ एकदम दामी लाग्यो, एकदम ठुलो छ, यस्तो ठाउँ रहेछ, हावा चलिरहेछ भनेको यो यतातिरको भाषामा होइन। गर्छ कसले के के भन्छ के के भन्छ बुझिँदैन, त्यस्तै त्यस्तै भन्यो भने ठ्याक्कै भन्दा चाहिँ कि फेरि भन त
भयो।
गर्छ के के भन्यो के के भन्यो हो। होइन, यता मान्छेहरू के के भन्छ के के भन्छ, कस्तो के के बोल्छ के के बोल्छ के।
यहाँ चाहिँ फोटो दामी आउँछ यहाँ बस्छ।
ओ यहाँनिर नि त।
ल अब चाहिँ हामीले फोटो खिच्नु पर्ने हुन्छ एक ड्याम ओभरफ्लो पानी यहाँबाट आइरहन्छ। यहाँ चाहिँ माछाहरू इनफ छ, इनफ इनफ टक्कै हो। अब चाहिँ हामी यहाँ फर्किनु मस्त लाग्यो, घर फर्किनु पर्ने हुन्छ यता। लभली लभली। ल अहिले
ए गाइस, अब चाहिँ हामी टट्टोपारामा खाना आएको है, यहाँ ट्याक्क खाजा खान आएको माछा है।
माछा
ल होइन त सदन के हो?
एकदम लभली डिस है, लभली डिस।
ल है ल है ल। अब चाहिँ यहाँबाट ट्याक्क खाएर अनि घर फर्किन्छ हामी है, घर फर्किन्छौँ। ल अब अरू चाहिँ ट्याक्क ओर्लेपछि घरमा बाहिरपट्टि ट्याक्क बनाउँछौँ है।
अहिले चाहिँ हामी फाइनल्ली फ्यामिली ट्रिप सकायौँ, फ्यामिलीहरू आउँदै हुनुहुन्छ। अनि त्यसपछि हामी चाहिँ हाम्रो यहाँ थार यहाँ छ। अनि हामी चाहिँ अहिले मस्त घर आइपुग्नु लाग्यौँ। र थार चाहिँ हाम्रो ठुलो ड्याड्सको भाइ भत्तिरह। अनि म चाहिँ यहाँ ठुलो ड्यासको थार। अनि मस्त आज चाहिँ हामी सबजना घुमेर बेगनास गएर
बेगनास ताल पिसमा बसेर एकछिन मस्त खाएर माछा
माछा अनि खाजा चाहिँ माछा जसरी खाएर आयौँ, हाम्रो घर आइपुग्यो। अनि आज यति भन्न चाहन्छौँ कि सकलाएर नाइट इभिनिङ वाक हिँडिरहेको लुगा मिलाउँदै रहेछ।
लुगा मिलाउँदै के देखेर होला है
अहिले चाहिँ हामी अघि दौडिँदै थिएँ धोपी कस्तो सास फेर्नै गाह्रो भयो। अहिले भ्लग इन्डिङ गरेको, भ्लग इन्डिङ त गरिदिएको, अब फेरि इभिनिङ वाक यसो गइदिउँ न त तल रोडसम्म यो बाटो बाटै भनेर चल्दैको।
पऱ्यो
अनि यसो छोटो मिठो फेरि भ्लग टु बी कन्टिन्यू गरिदिउँ न त भनेर आएको है त। ल हामी चाहिँ पोखराको मेन हाइवेमा अलिकति त्यहाँ थोरै त्यहाँ ठ्याक्क बस हिँड्ने मेन बसहरू हिँड्ने बाटोमा थोरै अलिकति भित्र छौँ। अब हामी बाटोमा निस्किसक्यौँ गाइसहरू। अहिले चाहिँ राति राति
कति छिटो हिँड्नु पऱ्यो यसलाई। ल को भिन्न हिँड्नु पनि ल।
अब बिस्तारै हिँड्नै सक्दैन क्या मेरो मान्छे, फेरि अलि फटाफट हिँड्ने साँच्ची हो भने म त्यो बिस्तारै हिँड्नै सक्दैन, हिँडेपछि कि नहिँडेपछि
त्यसो तिमी यसो गर, अब म बस्न जान्छु होइन, तिमी हिँड्दै हिँड्दै आऊ खानु
हिँड्दै हिँड्दै झन्डै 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 ल
झन्डै लाइभ एक्सिडेन्ट परेको।
झन् लागिसक्यो। ल यही है मेन रोड चाहिँ, मेन रोड आइपुग्यो। अब चाहिँ हामी के भिडियो बनाउन मान्छेहरू लोड रहेछ, म अहिले एकछिन है। अहिले चाहिँ हामी टक्क पारा यो खोला रहेछ यहाँ, सेतो पानी बग्ने खोला। अनि हामी चाहिँ यहाँ खोलाको साइड आइपुग्यौँ। यसो यहाँ मस्त एकछिन बस्छौँ, पिस इन्भाइरोमेन्ट रहेछ, टक्क खोलाको साउन्ड मस्त सुन्दै आहा क्या मजा आउने हो यहाँ बस्नु त है।
त्यही हो नि, अब अरू केही आवाज आउँदैन, खोला छ्याङछ्याङ गरेर मात्र हो।
टक्क त्यहाँनिर चाहिँ पुल छ है, त्यहाँनिर चाहिँ टक्क त्यहाँ चाहिँ गाडी हिँडिरहने रहेछ। अनि हामी चाहिँ मस्त यहाँ बसेर हेर्दैछौँ, मजा आइरह।
डेटिङ नै बस्ने मान्छे
यस्तो छ टक्क लाएर।
साइकलमा आउने, डेटिङ बस्ने कस्तो मिठो होला है।
अँ
साइकलमा नि बसेर आउनु मान्ने केटी चाहिँ मलाई राम्रो लाग्यो।
ठिक छ, आउनै पर्यो के गर्नु। पिस रहेछ हौ जे होस्, पोखरा चाहिँ जताततै पिस पिस ठाउँमा चाहिँ लोड छ हौ नि।
त्यहाँदेखि यो खासमा अलिकति भन्नुपर्दा नेचरहरू हेर्न मन लाग्छ भने चाहिँ पोखरा आउनुपर्ने रहेछ होइन। अब जस्तै घान्द्रुक होइन, त्यस्तो त्यस्तो। अनि त्यो पछि भनेको यो काठमाडौँ भनेको चाहिँ अलिक डेभलप मात्र भन्ने रहेछ होइन। खासमा मेन ठाउँ भनेको चाहिँ यो पोखरा हो क्या। एकदम पिस वातावरण, घुम्ने ठाउँ इनफ होइन, कहिल्यै झ्याउ नलाग्ने खालको।
के मजा छ। त्यहाँ हिमालहरू पनि पुरै देखिरहेको थियो, क्लियर देखिरहेको थियो। अहिले चाहिँ अब अँध्यारो भयो, हामी अलिक छिटो आउनुपर्ने रहेछ है।
हामीले त अहिले क्लियरै देखेन, यो मोबाइलमा अलिक देख्दैन क्या अहिले रातो रहेछ।
नभए अहिले चाहिँ क्या क्लियर देखिरहेको थियो क्या, उज्यालोमा आयो भए चाहिँ क्लियर देखिन्थ्यो। अलिक घरबाट हिँड्दा पनि अलिक झुला भयो नि त, खाने भएन हावा तान आउँछु भनेर आयौँ। फेरि अहिले बेलुका यसो हेर्नु जाउँ न त भनेर। ठिक छ त, स्पेस छ इन्भाइरोमेन्ट चाहिँ। ल आजको भ्लग चाहिँ अब यतैतिर व्यवस्था गरिदिउँ। अहिले नै फेरि भ्लग इन्ड गरिदिएको, अनि फेरि अब यहाँ जाने भनेपछि छोटो हानिदिउँ न त भनेर अनि हानिदिइहालेको नि होइन, त्यही भएर हो। ल त अघि नै भ्लग त अघि नै इन्ड गर्दैछ हो, अब फेरि यहाँ एउटा सानो मिठो हालिदिउँ न त भनेर। ल आजको भ्लग चाहिँ यतैतिर व्यवस्था गरिदिउँ है। किप वाचिङ, किप सपोर्टिङ, यति भन्दै आजको भ्लग चाहिँ यतैतिर व्यवस्था गरिदिउँ।
लाइक सब्सक्राइब।